दर्शकवृन्द, भदौ 23 र 24 गते भनेपछि तपाईँको दिमागमा के याद आउँछ? पक्कै पनि जेनजी आन्दोलन सम्झाउँछ, संसद भवन अगाडि चलेको त्यो गोली सम्झाउँछ, स्कुले ड्रेसमा गोली लागेर ढलेका ती बालबालिकाहरू सम्झाउँछन्, याद दिलाउँछन्। भदौ 23 पछि भदौ 24 पनि आएको थियो। दर्शकवृन्द, सिंहदरबार जलिरहँदा, सर्वोच्च अदालत जलिरहँदा जल्नबाट जोगिएको थिएन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको बुढानीलकण्ठमा रहेको निवास, देउवा निवास। दर्शकवृन्द, यतिखेर हामी त्यही देउवा निवासको अगाडि छौँ। भदौ 24 गते पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजु देउवा राणा दुवैजनामाथि एउटा भिडले, आक्रोशित एउटा भिडले आक्रमण गरेको थियो, कुटपिटसम्म गरेको थियो, रगताम्य बनाएको थियो। र यो त्यही घर हो। त्यस दिन यही घरबाट उनीहरू कुटिएका थिए। घरमा उनीहरू कुटिएर निकालिएका मात्र थिएनन्, यही घर जलाइएको पनि थियो। र यो जलेको घरमा यतिखेर हामी आइपुगेका छौँ। दर्शकवृन्द, तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, यो घर यतिखेर भत्काउने काम भइरहेको छ। भत्काएपछि यसको पुनर्निर्माण कसरी हुन्छ, कहिलेबाट हुन्छ, त्यो त ठ्याक्कै थाहा छैन। देउवा दम्पतिले यो घर भत्काउने जिम्मा दिएका छन् र यहाँ कामदारहरू धमाधम घर भत्काइरहेका छन्। यो देउवा निवासले नेपालको राजनीतिमा ठुलो इतिहास बोकेको छ। किन पनि बोकेको छ भन्दाखेरि नेपाली काङ्ग्रेसका महत्त्वपूर्ण बैठकहरू यही निवासभित्र हुन्थे। सरकार गठनका अर्थात् विभिन्न राजनीतिक उथलपुथलहरूको सायद जन्म अर्थात् छलफल यही देउवा निवासभित्र हुन्थ्यो। सरकार ढाल्ने अर्थात् बनाउने खेलहरू पनि सायद थुप्रै यो देउवा निवासभित्र भए। नेपाली राजनीतिको इतिहासमा यसको ठुलो सम्बन्ध छ, ठुलो साइनो छ देउवा निवासको। त्यसैले यो देउवा निवास आज भत्काउँदै गर्दा अर्थात् भत्काउनु परिरहँदा पक्कै पनि देउवा दम्पति खुसी छैनन्। तर भदौ 23 पछि जसरी भदौ 24 आयो र जसरी अन्य नेताहरूको घर ढले, घर जलाइए, जसरी सिंहदरबार जलाइयो, जसरी सर्वोच्च अदालत जलाइयो, जसरी विभिन्न संरचनाहरू जलाइए राज्यका, त्यसै गरी देउवा निवास पनि जलाइयो। देउवा दम्पतिमाथि कुटपिट भयो त्यस दिन, रगताम्य भयो। भिडियोहरू आज पनि हामी सामाजिक सञ्जालमा देख्न सक्छौँ, भेट्न सक्छौँ। र यतिखेर म तपाईँलाई त्यही देउवा निवास जुन अहिले भत्काइँदैछ, जलेको देउवा निवास, तपाईँ गेट देख्न सक्नुहुन्छ यहाँ अगाडि, गेट पनि डढेको अवस्थामा छ र भित्र त संरचनाहरू पनि जलेका छन् र ती जलाइएका संरचनाहरू जेनजी आन्दोलनको बेला भदौ 24 गते युवाहरूको एउटा भिडले जसरी त्यो घर, यो घर जलाएको थियो, त्यो जलेको घर अब भत्काइँदैछ। पूर्ण रूपमा भत्काएपछि यहाँ पक्कै नयाँ घर या नयाँ कुनै संरचना बन्न सक्छ। दर्शकवृन्द, अहिले हामी यो भत्काउँदै गरेको यो संरचना अहिले कसरी भत्काइँदैछ देउवा घर, त्यो तपाईँलाई देखाउँदैछौँ।